आज सधैँको जस्तै रेगुलर हाम्रो कार्यक्रम रत्नपार्कमा कार्यक्रम अगाडि बढिरहेछ। खाने मान्छेहरूको दसैँ भए पनि अहिले खाने मान्छे कमी छैन, एकदमै भिडभाड छ खाने मान्छेको। भोका मान्छेहरू धेरै नै आएर त्यो गरिरहनु भएको छ। यी हाम्रो भोलिन्टियर सर म्याडमहरूले एकदमै खाना वितरण गरिराख्नु भएको छ। यसलाई हेर्नुहोस्, हाम्रो सुन्दर सर पनि काम गरिराख्नु भएको छ। आजको कार्यक्रममा हायतको सेफ रामगोपाल सरले आएर खाना वितरण गरिराख्नु भएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र उतातिर खाना हाल्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, सधैँको जस्तै मान्छेहरू भिडभाडै छ, कुनै कमी छैन दसैँ भए पनि। यति भन्दै हाम्रो कार्यक्रम नियमित रूपमा अगाडि बढिरहेछ। दिवा भोजन कार्यक्रम, निशुल्क दिवा भोज, निशुल्क दिवा खानाको कार्यक्रम हाम्रो रेगुलर भइरहेछ। यो वीर हस्पिटल अगाडि रत्नपार्कमा, काठमाडौँको सेन्टरमा, नेपालको मुख्य सहरहरूमा यो कोभिडले गर्दा धेरै प्रभाव पारेको छ। गाउँघरमा खासै त्यस्तो प्रभाव पारेको छैन। मुख्य मुख्य सहरहरूमा चाहिँ मान्छेहरूको चाहिँ रोजगारी गुमेको, यस्तो भएर धेरै नै मड्का परेको भएर मान्छेहरू धेरै आउनुभएको छ यहाँ। तपाईँले हेर्न सक्नुहुन्छ। यी ल हेर्नुहोस्, रत्नपार्कै हो, वीर हस्पिटल अगाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ। ठुल्ठुला गाडीहरूकोमा मान्छे गाउँ जानेको पनि थुप्रै नै ठुलै लर्को छ। ओइटीमा गाडीहरू धेरै नै बसिरहेका छन्। यो हाम्रो चाहिँ यहाँ रत्नपार्कमा कार्यक्रम रेगुलर चलि नै रहेछ। ल हेर्नुहोस् हाम्रो भोलिन्टियर सरहरूले। यति भन्दै म आजको यो सानो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।